नेपाल बहुजातीय, बहुभाषिक, बहुधार्मिक तथा बहुसांस्कृतिक विशेषता भएको देश हो। यहाँ विभिन्न जात जाति, भाषा, धर्म र संस्कृतिका मानिस लामो समयदेखि आपसी सम्मान, सहअस्तित्व र एक आपसमा सहकार्यका साथ बस्दै आएका छन्। यही विविधताले नेपालको पहिचानलाई समृद्ध बनाएको छ। तर पछिल्ला वर्षहरूमा सामाजिक सञ्जाल मार्फत जातीय, धार्मिक तथा क्षेत्रीय भावनामा चोट पुर्याउने अभिव्यक्तिहरू बढ्दै गएका छन्। यस्ता अभिव्यक्तिले समाजमा अविश्वास, द्वन्द्व र असहिष्णुता बढाउने मात्र होइन, सामाजिक सद्भाव र राष्ट्रिय एकतामा समेत नकारात्मक प्रभाव पार्ने गर्छ। वर्तमान युग सूचना तथा प्रविधिको युग हो। इन्टरनेट र सामाजिक सञ्जालको तीव्र विकाससँगै मानिसहरूबीच सूचना आदान प्रदान, विचार अभिव्यक्ति र सामाजिक सम्बन्ध विस्तार गर्ने नयाँ अवसरहरू सिर्जना भएका छन्। Facebook, TikTok, X, YouTube, Instagram लगायतका सामाजिक सञ्जालले विश्वलाई एउटा साझा गाउँका रूपमा जोडेको छ। तर यिनै माध्यमको दुरुपयोग हुँदा समाजमा द्वेष, वैमनस्यता, भ्रम र विभाजन फैलिने खतरा पनि उत्तिकै बढेको छ। त्यसैले सामाजिक सञ्जाललाई आपसी वैमनस्यता फैलाउने माध्यम होइन, शान्ति, सद्भाव, राष्ट्रिय एकता र धार्मिक सहिष्णुता प्रवर्धन गर्ने माध्यमका रूपमा प्रयोग गर्नुपर्दछ। यस विषयमा सत्तारूढ दलका नेता, सत्ता पक्षका सांसद र सरकारमा बस्नेहरू सबैभन्दा बढी संयम बन्नुपर्दछ। जनताबाट निर्वाचित सरकार जनताप्रति जिम्मेवार हुनुपर्दछ, जनसेवामा चुक्नुहुन्न। हालै सुनसरीको देवानगञ्जमा भएको घटनामा सरकारको कमजोरीका कारण दुईजना युवाले ज्यान गुमाए भने धेरैजना घाइते भई अस्पतालमा भर्ना हुनुपरेको छ। समयमै दुवै पक्षलाई सम्झाइ बुझाइ गरेर समस्या समाधान गर्नुपर्ने बाटो नरोज्नु सरकारको कमजोरी हो। सुनसरी घटनालाई सिंहदरबारले समयमै चासो नलिँदा उक्त घटना फैलिएर सिराहाको गोल बजारमा पनि अर्को युवाको ज्यान गएको छ। स्थानीय तह, प्रदेश र सङ्घीय सरकारले जनआवाजलाई समयमै सुन्ने काम गर्नुपर्दछ। जनताको सरकार सामाजिक सञ्जालमा होइन, जनताको सुख दुःखमा देखिने, बोल्ने र समस्या समाधानमा तदारुकता देखाउने पर्छ। समस्याका बेला सरकारले राजनीतिक दल, नागरिक समाज, धार्मिक सङ्घ संस्थाका अगुवा र बौद्धिक जगतसँग परामर्श गरेर काम गर्नुपर्छ। देशका प्रधानमन्त्रीले संसदमा प्रतिनिधित्व गर्ने राजनीतिक दललाई मुलुकको हितमा उपयोग गर्न सक्नुपर्छ। सरकारका लागि सबै पक्ष र वर्गसँग संवाद र सहकार्य आजको आवश्यकता हो। अहिलेको आवश्यकता भनेको समाजमा शान्ति र सद्भाव कायम गर्नु हो। शान्तिपूर्ण वातावरणमा मात्र विकास, समृद्धि र सामाजिक न्याय सम्भव हुन्छ। जब समाजमा आपसी विश्वास, सम्मान र सहकार्यको भावना बलियो हुन्छ, तब विभिन्न जात जाति, धर्म र संस्कृतिका मानिसबीच भाइचारा अझ मजबुत बन्छ। सामाजिक सञ्जालमा पनि सकारात्मक सन्देश, प्रेरणादायी विचार, सामाजिक एकता र मानवीय मूल्यलाई प्रवर्धन गर्ने सामग्री साझा गरिनुपर्छ। यसले समाजमा सकारात्मक सोचको विकास गर्नुका साथै नयाँ पुस्तालाई पनि सभ्य र जिम्मेवार डिजिटल नागरिक बन्न प्रेरित गर्छ। कुनै धर्मप्रति अपमान वा विभेद फैलाउनु सामाजिक सद्भाव विरुद्धको कार्य हो। एकअर्काको धर्म, संस्कृति र परम्पराप्रति सम्मान व्यक्त गर्नु नै सभ्य समाजको परिचय हो। अहिलेको सबै पक्ष सरकार, नागरिक समाज, राजनीतिक दलका नेता र जनप्रतिनिधि संयम भई शान्ति, सद्भाव र धार्मिक सहिष्णुताको संस्कृतिलाई बलियो बनाउनु पर्ने आवश्यकता छ। माउन्टेन टेलिभिजनका लागि सामाजिक ब्युरो।